Supported by Chiya Sagar, Ojasvi Girls Hostel.
नमस्ते भन्दै म हाम्रो आजको गेस्टको परिचय गराउन चाहन्छु। चिया सागर। चिया सागर भनेपछि अहिलेको युवा वृद्ध हरेकले सम्भवतः सुन्नुभएकै नाम हो। आज हामीसँग हुनुहुन्छ चिया सागरका सञ्चालक श्री केशवराज शर्माजी। सरलाई मैले स्वागत गर्छु।
एकदम एकदम नमस्ते, धन्यवाद, thank you.
सर्वप्रथम चिया सागर भन्ने बित्तिकै अब कसरी लिनुहुन्छ चिया सागर? यो चिया एउटा हुन्छ नि, चिया सागर भनिसकेपछि त यो त सागरै हो, होइन? यसलाई अलिकति प्रश्न दिनुहोस्।
सायद ही संसारको सबैभन्दा पेय पदार्थमध्ये दोस्रो नम्बरमा विश्वव्यापी पिउने चिज चिया हो। नेपालको परम्परादेखि नै एक हिसाबले आतिथ्य सत्कारको सम्मानको एउटा पहिलो स्वरूपमा नै पानी पिउँ या चिया पिउँ भन्ने प्रचलन रहिआएको छ। त्यसलाई हामीले आधुनिकता सँगसँगै परम्परागत एक प्रकारको रीतिरिवाज, संस्कृति र चियाको कल्चरलाई अलि फरक ढङ्गले मोडिफाई गरेर राम्रोसँगले ग्राहकसँग चियाको सन्तुष्टि सँगसँगै वातावरणीय सन्तुलन सहितको एउटा बहाव सिर्जना गर्ने एउटा हुटुटीले चिया सागरको स्थापना भएको हो। जुन परम्परागत रूपमा हामीले पिइरहेको, प्रयोग गर्दै आइरहेकोलाई आधुनिक र परम्परागत शैलीमा ग्राहक समक्ष पस्किने एउटा माध्यम बहावलाई हामीले चिया सागरको रूपमा लिएका छौँ।
अब सागरै भनिसकेपछि त त्यहाँ त कति थरी हजुरहरूले?
यस्तो छ, हामी के सोच्छौँ भने हामी अधिकांश नेपालीहरूको हामीले जुनसुकै कुराहरू पनि हामीले पिइरहेका छौँ, लिइरहेका छौँ, उपयोग गरिरहेका छौँ भने त्यसमा विविधता हामीले खोज्छौँ। भनेको हामीले पिउने स्वादको अन्तर्वस्तुमा पनि विभिन्न प्रकारको स्वादहरूलाई हामीले खोजिरहेका हुन्छौँ र अहिलेको परम्परागत शैली र आधुनिक शैलीसँग जोडिएको र चियाका पारखीहरूको एउटा मनस्थितिलाई पनि हृदयङ्गम गरेर के के कुराको स्वादमा परिमार्जन गर्न सकेको खण्डमा अबको ग्राहकहरूले खोजेको जुन तलतल मेटाउने चिज हुन्छ नि त्यसलाई दिन सकिन्छ भनेर हामीले धेरै प्रकारको स्टडी गऱ्यौँ र त्यसलाई हाइजेनिक मेन्टेन कसरी गर्न सकिन्छ भन्ने कुराको अध्ययन गऱ्यौँ र त्यसबाट मानव स्वास्थ्यलाई पनि असर नपर्ने हिसाबले हामीले कसरी चियालाई पस्कन सकिन्छ त भन्ने कुराको एक प्रकारको खोज गऱ्यौँ। पक्कै पनि यहाँलाई पक्कै थाहा छ, हामीले घरमा जुन प्रकारले शुद्ध र सफा प्रकारले चिया पिएका हुन्छौँ त्यो बजारमा कम पाउने सम्भावना रहन्छ। तर हामीले घरमा जसरी पिइरहेका हुन्छौँ त्यही प्रकारको चियाको स्वाद दिने, प्लस उसले चिया पिएर समय व्यतीत गर्दा, उसले आफ्नो कुराहरू गरिरहँदा, त्यहाँ बसेर समय व्यतीत रहँदाखेरि आफूभित्र पनि एक प्रकारको मैले यो चिया खाएर चिया सागरको चिया पिएपछि मलाई एक प्रकारको सन्तुष्टि मिल्यो भन्ने कुराको एउटा भित्रबाट एउटा स्वाद टक्राउने हाम्रो ध्येय हो। त्यस कारणले हामीसँग दुधसँग सम्बन्धित धेरै प्रकारको स्वादयुक्त चिया छन् र पानीसँग सम्बन्धित धेरै प्रकारको चिया छन्। दुध र पानीलाई नै राखेर आधार बनाएर बनाउने हो, तर त्यसलाई हामीले विभिन्न नामहरू दिएर विभिन्न स्वादहरू दिएर बजारमा उपलब्ध हुने, देशमा विदेशमा हुने स्वादहरूलाई हामीले कम्बिनेसन मिक्स गरेर हामीले चाहिँ चियाको झन्डै झन्डै 50-55 थरी चिया चाहिँ हामी उपभोक्ताको बिचमा हामी अहिलेसम्म पस्किरहेका छौँ र परिमार्जन गर्दै ल्याएका छौँ। हामीले प्रत्येक पटक त्यसमा देखिएका कमी कमजोरी, त्यसलाई सुधार गर्नुपर्ने पक्षहरूलाई पनि परिमार्जन गरेर हामीले चियालाई 50-60 थरी चिया, दुध बेस, पानी बेस, फेरि चिसो पनि चिया छ हामी कहाँ, त्यसबाट धेरै प्रकारको चिया चाहिँ हामीले पस्कने प्रयत्न गरिरहेका छौँ। यो प्रयत्नमै छौँ भन्नुहोस् न।
यो हाम्रो नयाँ नयाँ सिकाइ त सधैँ रहि नै रहन्छ होइन। अब 50-60 थरी हुँदाखेरि पनि अब फेरि के नयाँ बनाउन सकिन्छ, कसरी नयाँ स्वाद दिन सकिन्छ, स्वास्थ्यलाई पनि मध्यनजर गर्दै भनेर हजुरहरू अझै अहोरात्र मेहनतमै हुनुहुन्छ, त्यो त एकदमै राम्रो है।
हजुर हजुर
अनि यहाँ अलिकति बाल्य उसको जाउँ न, कसरी यहाँसम्म?
हजुर। एकदमै गम्भीर कुरा गर्नुभयो। अब हेर्नुहोस्, म चाहिँ ठ्याक्कै जन्मेको, मेरो बुवा, हामी त गाउँको सिम्पल सामान्य परिवारको मान्छे, बुवा लाहुरे। अब इन्डिया गएर दुःख लाहुरे
ओहो, लाउरे बुवा भनेपछि त अनि लाउरे हुने हजुरलाई पनि जोस चलेन?
चलेन। तर के रह्यो भने हामी बुवाको त्यो परिश्रम मेहनत इन्डियामा गएर वास्तवमा मजदुरी चौकीदारी गर्ने भनेको एउटा दुःखद अवस्था नै हो गाउँमा।
हजुर हजुर
अब सामान्य फ्यामिलीको मान्छे विदेश जानुपर्ने त्यतिखेर बाध्यता। हामी त्यहीँ जन्म्यौँ, त्यहीँ क्लास 6 सम्म त त्यहीँ पढ्यौँ होइन।
हजुर।
त्यसपछि नेपाल आइयो र प्राय हामी इन्डियाको चेन्नईमा जन्मेको हुनाले जतिसुकै गर्मीको समयमा पनि बिहानदेखि बेलुकीसम्म चिया चाहिँ म्याक्सिमम् पिउने, हामी पनि चियामै बढी हुर्कियो। अनि नेपाल आइसके पछाडि पनि गाउँमा चेन्नईमै बित्यो।
ए भनेपछि हजुरको बाल्यकाल इन्डियामा चेन्नईमा बित्यो भनेपछि त्यहाँ नै हजुरले त्यो मटका चियाहरू भन्ने हुन्छ नि इन्डियामा त, सानो भाँडामा एकदमै मिठो चिया, चियाको लत चाहिँ भनेपछि हजुरलाई बच्चैदेखि बसेछ।
अनि हो मड्का हो एकदम एकदम स्वाद मिठो, थोरै चिया खाने तर मिठो बच्चैदेखि हो।
हजुर
अनि त्यसपछि नेपाल आइयो। नेपाल आएपछि अब पढियो स्कुलमा, त्यसपछि क्याम्पस नै पढियो। पढ्दा पढ्दै थोरै अलिकति एउटा सामाजिक अभियानमा पनि लागियो।
हजुर हजुर।
अनि त्यस पछाडि सामाजिक अभियानमा लागिसके पछाडि पढाइलाई बिचमा नै अब आफ्नो उद्देश्य अनुसार पुरा गर्न सकिएन। त्यसपछि अब के गर्ने भन्दाखेरि जागिरभन्दा स्वरोजगार, रोजगारी, आफूले पनि रोजगारमा गर्न सकिने, अरूलाई पनि रोजगार दिन सकिने हिसाबले अहिले हामी पर्यटनसँग सम्बन्धित बिजनेसमा नै छौँ।
ए हजुर।
र पर्यटनसँग सम्बन्धित बिजनेसको एउटा प्रतिफल नै हो यो चिया सागर पनि। किनभने जस्तो आतिथ्यता सत्कार, जस्तो मैले कसैलाई पनि अन्तर हृदयबाट सम्मान सत्कार गर्न सिक्नु जान्नु त्यो पनि अत्यन्तै ठुलो कुरा हो।
ए हजुर हजुर।
त्यो चाहिँ जो मानवीय हिसाबमा सबभन्दा संवेदनशील कुरा के हुन्छ भने सम्मान हो। जति सम्मान गर्न सकिन्छ त्यति पाइन्छ।
एकदम एकदम।
सम्मानको उपज भनेको के भन्दाखेरि तपाईँले एकदमै खरो भएर आएको बेलामा एक गिलास पानी मात्रै सोध्नुभयो भने त्यसको फरक रूप हुन्छ, सोध्नु भएन तर खाना नै दिनुभयो भने पनि त्यसको भ्यालु फरक हुन्छ। त्यसो हिसाबले तपाईँको सम्मान त्यसले व्यक्त हुन्छ जो सुरुमा दिने पानी र चिया खाउँ भन्ने कुराले नै हुन्छ।
हजुर।
त्यसो भएर ठुलो सङ्घर्ष, ठुलो तपस्या, ठुलो दुःख, ठुलो हैरान, अब जिन्दगीको सबैको पाठ हो। हामी नेपाली नभएर विश्वको, मैले भने नि, विश्वका सबै मानवको कहीँ न कहीँ सङ्घर्ष, पीडा, सुख दुःख कथा एक आपससँग जोडिएका हुन्छन्।
हो हो। हजुर
र प्लस के हुँदो रहेछ भने तपाईँले बाल्यकालको कुरा गर्नुभयो, हामीलाई कस्तो लाग्छ भने अहिले फर्केर त्यहाँ पुग्न त सकिँदैन, तर त्यो पुग्दाखेरिको अनुभूति फरक प्रकारले एउटा महसुस चाहिँ हुन्छ।
हजुर हजुर। हो
त्यो हाम्रो कल्चर, बाबुआमाले पनि अरू आउँदा पनि पानी दिने, चिया खाने भन्ने कुराले त्यो हामीलाई त थाहा थिएन नि त, तर गहिरो बोध त्यसले चाहिँ गरायो नि त।
हजुर। हो हो हो।
त्योबाट हामीले सिक्यौँ होइन।
हजुर।
त्यही संस्कारलाई हामीले फलो गर्नको लागि
त्यो नै आज एउटा सफल व्यवसायको रूपमा भइरहेछ।
हो हाम्रो हो। हामीले अहिले पनि के छ भने हामीले सकेसम्म हामी उपस्थित हुँदा कस्टमरको फिडब्याक लिने र उनी खुसी हुन्छन् कि हुँदैन, उनी त हाम्रो देवता हो नि।
हजुर।
त्यो उहाँहरू खुसी कसरी बनाउन सकिन्छ त्यो उहाँको वातावरणले या त्यसको स्वादले या उहाँहरूको के हुन्छ, त्यो आउनु त त्यत्तिकै त मान्छे आएको हुँदैन नि। त्यो आएको मान्छेलाई कसरी हामीले सन्तुष्टि दिने भन्ने कुराको हामीभित्र जुन प्रकारको हुटुटी हुन्छ नि, त्यसले नै त्यो चिया सागर बनाएको खास।
भनेपछि एउटा संस्कारले नै पछि गएर हजुरलाई त्यही व्यवसायमा पुर्यायो।
हो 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 हो।
सरले अघि भन्नुभयो म पर्यटनतिर पनि थिएँ भनेर, यो त मैले थाहा भएको रहेछु है। एउटा चिया सागर अब होस्टेलको विषयमा म आउँछु नै, पछि कुरा गर्छु। त्यो पर्यटनतिरको भन्नुभयो, त्यो पनि अलिकति प्रश्न पारिदिनुहोस् न।
अहिले पनि हामीसँग ठमेलमा हामी होटल चलाइरहेछौँ।
ए
त्यसले चाहिँ के छ, हाम्रो सुरुवाती बिजनेस चाहिँ ठमेलमा होटल नै हो। किन भन्दा त्यसले हामीलाई धेरै कुरा सिकायो र यो ठाउँमा ल्यायो। किन भन्दा हामी देशका विदेशका सबै मान्छेसँग अन्तरङ्ग कुरा गर्न मिल्यो।
हजुर।
अनि प्लस कोरोना आयो, कोरोना सँगसँगै अलिकति बिजनेसमा थोरै गिरावट पनि आयो। त्यसपछि फेरि के गर्न सकिन्छ भन्ने कुरा मान्छेलाई त सन्तुष्टि त हुँदैन। अनि हेर्दा घुम्दा बजारमा सबै डुल्दा कहाँ भेटौँ, के गरौँ, कसो गरौँ भन्दा कहीँ न कहीँ भेट्नुपर्ने, कहीँ न कहीँ चिया खानुपर्ने, इच्छा नभए पनि होइन। अनि त्यस खाँदाखेरि के देखिने भने सबै कुराको आफूलाई कम्फोर्ट फिल नहुने, भनेपछि हामी जस्तै कम्फोर्ट फिल नहुने सिम्पल लेभलको मान्छे त धेरै हुनुहुन्छ, उहाँलाई टार्गेट गरेर केही गर्न सकिन्छ कि भन्ने कुराको रिसर्च नै हो होइन।
हजुर। हजुर।
त्यो हिसाबले तपाईँको के हुँदो रहेछ भन्नुहुन्छ भने पर्यटनले हामीलाई धेरै कुरा सिकाएको छ होइन। त्यसले चाहिँ हाम्रो आज पनि हाम्रो आधारशिला त्यही नै हो, त्यसप्रति हाम्रो नमन नै छ, किनभने त्यसले नै यो ठाउँमा हामीलाई ल्याइ पुऱ्यायो र हामीलाई धेरै कुरा गर्ने उत्प्रेरणा पनि त्यसैले दियो।
हजुर।
किन दियो भन्नुहुन्छ भने त्यहाँ त सबै कुराको हामीलाई मिक्स अनुभव रह्यो नि त।
हजुर, देशी विदेशी सबै कुराहरू उहाँले हजुरले सिक्नुभयो।
त्यसै हो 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 हो
अनि भनेपछि यो कोरोना अघि चाहिँ हाम्रो चिया घर थियो होइन?
हजुर हजुर
चिया घर चाहिँ पुतली सडक स्टार मलको साइडमा।
हजुर हजुर हजुर
अनि कोरोना कालमा चाहिँ अब मेन भनेको त आर्थिक नै हो।
हजुर
अनि त्यसपछि गएर आर्थिकको साथसाथै एउटा मानसिक होइन, विभिन्न खाले तनावहरू, एउटा भनौँ न हामीहरू जस्तो एउटा मझौला आम व्यवसायीले फेस गर्नु परेको।
हो
अब त्यतिखेर जुन हजुरको चिया घर चाहिँ कस्तो अवस्थामा चलिरहेको थियो, अनि एउटा राज्यबाट आर्थिक सहयोग हुन्छ नि, अब फेरि ओहो यस्तो व्यवसायमा आइयो, यत्रो लगानी गरिएछ, फेरि यस्तो भयो, के हुने हो भन्ने त्यो मानसिक तनाव त्यो त कति भयो होला है?
एकदम। तपाईँले अब आज अहिले ठ्याक्कै यो ठाउँमा आइपुग्दा हजुरले जुन कुरा गर्नुभयो, सायद हामी सबै नेपालीलाई त्यो कोरोनाले त छोयो, सबैलाई छोयो। त्यसमध्ये पनि हामी विश्वलाई छोयो।
नेपालीलाई मात्रै किन, त्यो त विश्वलाई नै।
त्यसमध्ये पनि अब हामी आर्थिक जोलाई दुःख गरेर, सङ्कट गरेर, लोन गरेर, कसैसँग थोरै पैसा सापटी लिएर होइन, आफैसँग स्रोत नभएर हामी त एकदमै
हजुर। हजुर। किनकि त्यो त अब भएर भन्दा पनि एउटा हुटहुटीले आइपुगेको थियो नि त त्यहाँसम्म।
हो होइन, हामीसँग थिएन, एकदम डेफिनेटली हामीसँग एक पैसा पनि थिएन। हामी सबै लोनमा साथीभाइसँग, इष्टमित्रसँग हामी गर्छौँ, हामी इमान्दारपूर्वक काम गर्छौँ, काम गरेर यसलाई एउटा चाहिँ व्यवसायीकरण गर्छौँ भन्ने हिसाबले लागेको। हामी त सिम्पल गाउँको मान्छे नै हो, हामीसँग त्यो प्रकारको अथवा पुँजी हुने कुरा पनि भएन, फेरि पुँजी भएर व्यापार गर्ने कुरा पनि रहन्छ, अहिले बुझियो। र त्यो बेलामा सबैलाई परेको पीडाभित्र पनि अब हामी त कयौँ ठुलो अप्ठ्यारोमा बेहोरियो होइन। अरू पनि एउटा के थियो भने पक्कै पनि हामी व्यापार भनेको धैर्यताको पनि एउटा सीमा राख्नुपर्छ, किन भन्दा व्यापारमा धैर्य भएन, हतार गरियो भने त हुँदैन। अब सबैलाई हामीलाई परेको छ, सबैलाई परेको छ, हामी खटौँ लागौँ भन्ने कुरा भयो। अब त्यो त धेरै भाडाहरू रहे, धेरै स्टाफहरूलाई पाल्न बाँकी रह्यो, सबैलाई थोरै थोरै बाँडचुँड गरेर जनतन अहिले अप्ठ्यारोमा टिकौँ होइन, टिकिसके पछाडि केही होला भन्ने कुराहरू गरियो। तर ठुलो अप्ठ्यारो बेहोरियो हामीले होइन, नबेहोरेको भएन। अब समग्र सबै नेपालीले बेहोरे बराबर हामी पनि त्योभित्र पऱ्यौँ। र मात्रै कुरा एउटा हिम्मत नहारेको कुरा हो।
हजुर।
अब हिम्मत किन हारिएन भने बाहिर देखाइएन, भित्र चाहिँ फरक कुरा हो।
हजुर, त्यही त। हजुर, हजुर।
हेर्नुहोस्, हरेकले बाहिर चाहिँ देखाइसके पछाडि समाजमा के हुँदो रहेछ भने बाहिर चाहिँ कमजोर फिल गराएपछि समस्या हुन्छ, भित्र आफू चाहिँ कमजोर भए पनि बाहिर देखाइएन, जसको कारणले अहिले सबै ब्याङ्क
अब सामाजिक रूपमा चाहिँ स्ट्रङै देखिनु भयो होइन, आर्थिक अब एउटा मानसिक हिसाबले त आघात त परिहाल्यो।
हो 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 ठुलो ठुलो चोट नि, त्यो चोट त अहिले सम्झँदा त बहुत गाह्रो छ नि।
अनि अब जस्तै यस्तै हजुर हामी जस्तै हजुर जस्तै सामान्य एउटा भनौँ न, अहिले त हजुरलाई त मझौला व्यवसायी भन्न पनि मिल्दैन, त्योभन्दा पनि माथि अब जाने उसमा हुनुहुन्छ।
सामान्य सामान्य होइन होइन, सामान्य सामान्य नै हो।
के छ त, के राज्यबाट केही त्यस्तो?
अब यस्तो छ, राज्यको कुरा गर्दा हेर्नुहोस्, म नि 5 वर्ष राज्यको एउटा जवाफदेही निकायमा बसेँ होइन।
हजुर।
राज्यबाट तपाईँको सानो व्यवसायको पक्षमा त्यस्तो राम्रो उल्लेखनीय काम केही पनि हुन सकेको छैन।
एकदम।
यो चाहिँ तितो सत्य नै कुरा हो।
हजुर।
तपाईँ आफूले नै जति सङ्घर्ष गर्नुहुन्छ, तपाईँ आफूले नै जतिसुकै दुःख गर्नुहुन्छ, त्यसैको परिणाममा आफूले पाउनुहुन्छ। उस्तै पर्नेमा तपाईँले आज तितो सत्यभन्दा राज्यमा अझ ठुलो व्यवसायले पहुँच पुर्याउँछन्, त्यहाँबाट सुविधा पनि लिन्छन्।
हजुर।
अब हामी सानो व्यवसाय त हामीले पहुँच पुर्याउन सकिन्न, फेरि पैसा खर्च गर्न पनि सकिँदैन। त्यो हिसाबले के छ भने सबैभन्दा नेपालमा अहिले जे जति पीडित छ, निम्न हामी जस्तो सानो व्यवसाय नै पीडित छ।
हजुर।
किन भन्दा सबै कुराहरूले पेलान पनि त्यहीँ आउँछ, आएर ऊ पनि हरेक कुराको टर्चर दिने पनि त्यही सजिलो हुन्छ। किन भन्दा ठुलो त माथि माथि कुरै कुरामा अब एउटा प्रोफाइलले मान्छे डराउँछ, सेटिङ मिलाउँछ, हरेक कुरा छ नि त नेपालको।
हजुर, हजुर।
नेपाली यो त तितो सत्य होइन। त्यो हिसाबले के छ भने सबैभन्दा मर्गामा हामी अरू पनि धेरै यो लेभलको सानो मझौला व्यवसाय, सानो व्यवसाय जो ग्रोइङ फेजमा छ, जो हामी सङ्घर्ष गर्नुपर्छ, इमान्दारपूर्वक लाग्नुपर्छ।
हजुर। हजुर। हो हो हो
भन्नुहोस् न, हामी त आफूले आफैलाई भाँडा माझ्ने व्यवसायमा छौँ नि त।
हो हो।
स्पष्ट भन्नुपर्दा त्यो व्यवसायको मर्म के हो भन्ने कुरा त अरू सम्पन्न ठुलो व्यवसायले त बुझ्दैन नि।
हजुर हजुर।
हाम्रो त सुको चारना गरेर जोगाउने हो होइन, त्यही मध्ये पनि कहिले केले भल बाढी बगाउँछ होइन, गाह्रो छ नि।
हजुर हजुर हजुर। राज्यबाट चाहिँ एउटा ठुलो व्यवसायहरूलाई मात्रै हेरेको अवस्था, हामी मझौला व्यवसायहरूलाई नहेरेको अवस्था भनेर त हजुरले भन्नुभयो। अब के भइदियो हुन्थ्यो, एउटा हुन्छ नि, मैले यसो हेर्दा चाहिँ सरसर्ती समाजमा चाहिँ एउटा मझौला व्यवसाय, अझ विशेष गरी निम्न व्यवसायले आफू स्वरोजगार भएर मझौला व्यवसायले चाहिँ धेरै मात्रामा मान्छेहरूलाई रोजगार दिएर आफू स्वरोजगार पनि भएर एउटा देश चलाइरहे जस्तो मलाई लाग्छ। ठुलो व्यवसाय त अब सीमित त हो नि, होइन? त्यही भएर यस्तो मझौला साना व्यवसायहरूको लागि पनि त राज्यले यसो केही अवधारणाहरू ल्याएर हेरिदिए।
एकदम तपाईँले जुन कुरा गर्नुभयो नि, एकछिन कल्पना गर्नुहोस्, यदि राज्यले राम्रो प्रकारको वातावरण बनाइदिने हो भने, सामान्यतया हामी जस्तो केही गरौँ गरौँ भन्ने मान्छेले एक हिसाबले प्रमोट गर्ने हो भने, अनि यसको एउटा सुरक्षाको ग्यारेन्टी हुने हो भने, यसको एउटा सेक्युरिटी ग्यारेन्टी हुने, मजदुरहरूको पनि तलबलाई एउटा परिमार्जन गरेर एउटा आधार हुने र हामीले तिर्ने करबाट हामीले पाउने प्रतिफलको सुनिश्चितता हुने होइन, हामीले हाम्रो नोक्सानमा हाम्रो क्षतिमा राज्यबाट हामीलाई कन्फर्म हेर्छ भन्ने कुराको अनुभूति हुने।
हजुर।
हामीलाई जस्तो सदैव नाफा हुन्छ भन्ने छैन, नोक्सान पनि हुन्छ, तर हामी त प्रयत्न त उति गरिरहेको हुन्छौँ नि। हाम्रो प्रयत्न उति हुन्छ तर नोक्सान हुन्छ। अनि विभिन्न प्रकारको राष्ट्रिय अन्तर्राष्ट्रिय विमहरू आउँछन् होइन, विभिन्न अवसर अप्ठ्याराहरू आउँछन्।
हो।
ती अप्ठ्यारामा कहीँ न कहीँ हामीसँग सरकार छ, राज्य छ, व्यवसायको हक हित र प्लस व्यवसायको सुरक्षाको लागि पनि एक प्रकारको ग्यारेन्टी छ र हामी मेहनत मात्रै गरौँ भन्ने हिसाबको आधार हुने हो भने त अब धेरै सजिलो हुन्थ्यो। यहाँ त के हुन्छ भने तपाईँ अप्ठ्यारो म अप्ठ्यारो, जे पऱ्यो पऱ्यो उही पऱ्यो, व्यक्ति पऱ्यो।
व्यक्ति
अब तपाईँको संसारभरि धेरै सम्पन्न राष्ट्रहरूले के गरिरहेको हुन्छ भने व्यवसायको हितको लागि राज्यको नीति नियम बनाएको हुन्छ, जहाँ कि उसले व्यक्तिगत रूपमा फाइदाको लागि राज्यका कुनै निकायसँग आवश्यक मुलाइजा गर्नु पर्दैन। ऊ आफै सेक्युरिटीको लागि राज्यले बनाएको नीतिभित्र ऊ पस्छ, पसिसकेपछि उसको सबै कुराको चाहिँ राज्यले एस्योर गर्छ। एस्योर गरिसके पछाडि के हुन्छ भने राम्रो हुन्थ्यो। अहिले त तपाईँ सामान्यतः कर्जा सस्तोमा दिने भन्छ, तर त्यो कर्जा कसले लिइरहेछ भन्दाखेरि सम्पन्नताले लिएको छ, सामान्य मान्छेले त्यो पनि लिन पाएको छैन, त्यो लिएको छ।
जसको पहुँच छ उसले लिइरहेको छ।
अब हामीले दुःख गर्छौँ, सबै कुरा गर्छौँ, राज्यबाट यो होला भन्ने कुराको छैन, उल्टै आएर हरेक कुरामा सामान्य तपाईँलाई भन्नुपर्दा उस्तै परे सामान्य हेप्यो भने फोहोरको पैसालाई पनि उस्तै परे सिम्पल व्यापारलाई बढी पेल्छ।
हो।
ए हजुरलाई एकदम तितो छ, फोहोरको एउटा सामान्य हो नि, फोहोरको पैसा सामान्य त्यो पनि यसो सिम्पल छ, यताउति छ भने यसलाई बढी लिनुपर्छ भन्छ।
एकदम एकदम। हजुर, हो। हजुर
अलि ठुलो कहाँ हजुर, जान्छ चिया कफी खान्छ, हुन्छ हजुर भयो तपाईँका त के पऱ्यो भन्छ होइन।
हजुर। अनि ठुलोको घरबाट छिरेर फोहोर लिएर जाने, अनि सामान्यले चाहिँ बोकेर रोडसम्म पुर्याउन जानुपर्ने, होइन?
जाने विभेद छ नि। मैले तपाईँलाई सानो उदाहरण दिएँ, एउटा फोहोरकोमा पनि के छ भने वल्लो घर र पल्लो घर, वल्लो टोल र पल्लो टोल, वल्लो व्यापार र पल्लो व्यापारको बिचमा असन्तुलन छ।
त्यो धेरै विभेद छ। हो, छ। हजुर।
यो भनेको राज्यको निरीहपन हो।
हो। हजुर।
राज्यले सबै क्षेत्रमा एक प्रकार स्पष्ट नीति लिएर व्यवसाय प्रवर्धन र हित र संरक्षण गरेर व्यवसायको स्तर उन्नति गर्नको लागि र व्यवसायले गर्ने कमी कमजोरीको बारेमा सचेत गराउने। जस्तो हामीले गरिरहेको राम्रो छ नहुन सक्छ, त्यसलाई पनि सचेततापूर्वक सुधारोन्मुख गर्ने गतिविधिमा लाग्दियो भने त राम्रो हुन्थ्यो। जसको कारणले जस्तो मानौँ न हामीले नारा त दिन्छौँ विदेशबाट रोक्ने फर्काउने, तर त्यो स्वदेशको वातावरण मेजर कुरा हो नि त।
हजुर हजुर हजुर। अब स्वदेशमा गरिखाने वातावरण भयो अथवा स्वदेशमै भएकाहरू सुरक्षित भए, स्वदेशमै हुने आफन्तहरूको लगानी चाहिँ यहाँ सुरक्षित छ भने नै विदेशमा हुनेलाई आउन मन लाग्ने त हो नि, होइन?
हो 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 हो।
एकदमै राम्रो कुरा गर्नुभयो सरले। अनि हजुर त नेता पनि हुनुहुन्छ क्या, अलिकति अलिकति त्यता पनि जाउँ न।
नेता मैले यस्तो भयो, 2054 सालमा इलेक्टेड भिडिसी चेयरम्यान भएँ।
हजुर
त्यो एउटा संयोग थियो, ब्याचलर पाल्पा पढेर फर्केपछि अब इन्टर डिप्लोमा ब्याचलरको राम्रै टपै स्टुडेन्ट भित्र पढियो होइन।
हजुर हजुर इन्डियामा हुर्केर इन्डियामा स्कुल पढेर यता पाल्पा आएर फेरि स्कुल पुरा गरेर कलेज।
हो हो, पाल्पा पनि
हजुर।
कलेज सकियो। गाउँमा आइसकेपछि एक प्रकारको वातावरण बन्यो।
हजुर।
अब चुनाव लड्दाखेरि आम मान्छेको बिचमा चिनजान नै हुने, एउटा नयाँ प्रकारको अनुभूति गरौँ भन्ने भयो।
हो।
चुनाव जितिन्छ भन्ने मात्रै नभएर हारिन सकिन्छ, फेरि डिग्री पढिन्छ, पढिसके पछाडि भन्ने भयो।
हजुर। सिकौँ केही भन्ने कुरा। हजुर।
अनि समयले चुनाव परिस्थितिले जितियो।
हजुर।
अनि जितिसके पछाडि सामाजिक काम हो त्यो गरौँ नै भन्ने रह्यो।
हजुर।
र जिल्लामा सायद 54 सालको त्यो बेलाकोमा एकदमै निष्पक्ष ढङ्गले सामाजिक जिम्मेवारी र उत्तरदायित्व वहन गरियो भन्ने नै लाग्छ। र आजसम्म मेरो त्यो बेलाको कार्यकालप्रति क्वेसन छैन, किनभने सबै पक्षलाई मिलाएर लिएर गयो। किन आफू त बच्चा थियो, 21-22 वर्षको बच्चा, फ्युचर त पछाडि थियो।
ओहो, ल अहिले हाम्रो युवाहरूले सुन्नुपर्ने है, ल हेर्नुहोस् त।
हो, होइन, 21-22 वर्षको बच्चा, अब फ्युचर त अहिले छ नि।
त्यति बेला नै एउटा नेता भएर होइन काम गर्नुभएको रहेछ।
हो हो, अब त्यो किन गर्नु पर्यो भने त्यो गर्दाखेरि जीवन त त्यति थिएन, जीवन त बल्ल जिरो थियो, सुरुवात थियो।
हजुर। हजुर। हो हो हो।
अनि धेरै कुराहरू जस्तो जिल्ला विकासमा जिल्लाका कर्मचारीहरूले अलिकति पढे लेखे भने चाहिँ मलाई हेर्ने दृष्टिकोण नै फरक भयो। मैले उहाँहरूसँग पनि धेरै कुराहरू सिकेँ, उहाँहरूको प्रेरणाले मैले धेरै दुर्गम ठाउँमा पनि धेरै गर्ने अवसर मिल्यो। अनि त्यो सामाजिक भावना अहिले पनि छ। अहिले पनि कसैलाई बिरामी अप्ठ्यारो सबै पर्दा आफू उपस्थित भएर सहयोग गर्न पाए हुँदो भन्ने लाग्छ।
हजुर।
किन लाग्छ भने त्यो आफूलाई पनि हो, किन भन्दा मलाई भोलि अप्ठ्यारो परिहाल्यो भने त अरूबाट पनि मैले पनि सहयोग पाउने हो नि, मैले अरूलाई गर्ने मात्रै होइन, अरूले मलाई पनि गर्ने हो भन्ने हिसाबले 5 वर्ष भिडिसी चेयरम्यानको भूमिका निर्वाह गरियो।
हजुर।
र त्यसले चाहिँ धेरै कुरा सोसियल्ली अरूलाई सहयोग र आफूले पनि सहयोग लिनको लागि आफू बढी कन्ट्रिब्युट गर्नुपर्छ भन्ने कुराहरू।
आफूले त्यो युवा उमेरमा केही धेरै कुरा सिक्नुभयो, अनुभव भयो।
युवा उमेरमा धेरै सिक्यो होइन, धेरै धेरै। सुन्नुहोस् न तपाईँले, मैले बिहान उठेर बेलुकी आउनु पर्थ्यो सदरमा, एक दिनभरि बाटोमा हिँडेर दिनभरि लाग्थ्यो नि।
हजुर। दिनभरि लाग्थ्यो है? अहिले त के छ अहिले?
अहिले त गाडी गएको छ, अब हामीहरूले नि पहल गरेर कालीगण्डकी करिडोर लिएर गइयो होइन।
हजुर। हजुर, हो, हो। हजुर।
तर तपाईँको त्यो बेला त बिहान उठ्यो बेलुकी सदरमुकाम आयो, विविध समस्या थिए, हरेक नागरिकता समस्या थिए, विकास समस्या। पक्कै बुझ्नुहोस्, दिनभरि हिँड्ने बाटोमा अब हामीले के विकास लिएर गयो होला?
त्यही त।
3 लाख वार्षिक बजेट आउँथ्यो, पछाडि 5 लाख भयो गाविसमा होइन, केही थिएन।
हजुर। त्यतिखेर गाविसमा आफ्नो गाउँ आफै बनाऊ भनेर 3 लाख दिन थालेको थियो क्यारे होइन?
हो हो, 3 लाख दिन थालेको थियो, त्यस पछाडि अर्को वर्ष 5 लाख आयो।
हजुर।
त्यसले हामी इमान्दारपूर्वक त्यसलाई सदुपयोग गरेर जे जति हुन सकिन्थ्यो खानेपानी, अब विद्यालय सानातिना मर्मत, फर्निचर अब भन्नु न, त्यही त्यही काम गरियो। अनि त्यसपछि जनतासँग प्रत्यक्ष जोडियो कि पीर व्यथा। अनि हामीले लगाउने त औषधि मात्रै थियो कि मुखले हुन्छ, भइहाल्छ, गर्छु, हुन छ, नातिन छोडेर जनतालाई सान्त्वना र सहानुभूति दिँदा दिँदै यो सोसियल्ली यी धेरै कुराहरू सिक्ने अवसर त्यहाँबाट मलाई मिलेको हो।
हो। हजुर।
र अहिले पनि गाउँबाट कहीँ ठाउँमा कसैलाई अप्ठ्यारो पऱ्यो भन्दा एकदमै आत्मा दुखेर सहयोग गर्न पाए हुँदो भन्ने हुन्छ।
जीवन त्यही नै हो, सिकाइ भोगाइहरूको सङ्गालो होइन।
त्यही नै हो, हो।
अब हजुरले सहयोग गर्नुभएको त मैले एकदम नजिकबाट देखाएको छु। धेरै कुराहरूमा जहाँ पनि सहयोग गर्ने ठाउँमा चाहिँ हजुर एकदम अग्र पङ्क्तिमै उभिनुहुन्छ। अनि अब छुटाउन नहुने हजुरको अर्को व्यवसाय होस्टेल व्यवसाय। अब त्यहाँ हजुरले एकदमै राम्रो एउटा नेतृत्वदायी भूमिका निर्वाह गरिरहनु भएको छ होइन। एउटा सल्लाहकारको रूपमा संस्थालाई जब जब अप्ठ्यारो पर्छ, जब जब संस्थाले महसुस गर्छ, त्यतिखेर एउटा हुन्छ नि योग्य सल्लाहकार, तटस्थ सल्लाहकार भएर हजुरले त्यो भूमिका पनि आफ्नो एकदमै निर्वाह गर्नुभएको छ। व्यवसायीको हकहितमा पनि अहोरात्र लागि नै रहनु भएको छ। त्यो हजुरले 20-22 वर्षमा एउटा युवा उमेरमा त्यो पालिका गाविस भनौँ न, गाविस जितेर त्यहाँबाट एउटा कमाउनु भएको चिनजान पहिचान आजसम्म पनि कोहीलाई दुःख पर्दा काम लागिरहेको छ, त्यसरी बुझौँ।
नै त्यो त संयोगवश मलाई पनि धेरै कुरामा सहयोग भएको छ। मैले गरेको छु भन्ने मात्रै, म सबभन्दा बढी सहयोग त मैले पनि लिएको छु, मैले पहिचान पाएको छु, मैले हरेक कुरा गर्दाखेरि एउटा सम्मान सत्कार पाएको छु नि, त्यसको मूल्य त अमूल्य छ नि, अमूल्य छ नि, त्यो धेरै अमूल्य छ।
हजुर। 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 त्यो चाहिँ हजुरको महानता हो होइन। हजुर हजुर।
जस्तो यहाँ हो, होइन होइन हो, होइन, यहाँले जसरी जुन कुराहरू गर्नुभएको छ नि, यहाँले जुन अन्तरात्माबाट जुन एउटा सम्मान गर्नुभएको छ, त्यो सम्मान पाउनको लागि पनि त म तपाईँको चाहिँ धेरै कुरा मभित्र भयो अथवा त्यो कुरा त मैले धेरै गेन गरेँ नि।
सबैले यसरी सोचिदिने हो भने त समाज कति परिवर्तन हुन्थ्यो। त्यो एकदम महानता हो हजुरको। हजुर। हजुर।
यो त सानो जुन अमूल्य, यसको मूल्यमा कन्भर्ट हुन्न नि। प्लस रह्यो होस्टेल जुन व्यवसायिक कुरा गर्नुभयो, यो अत्यन्तै राम्रो मजाको बिजनेस हो। किन हो भन्नुहुन्छ भने तपाईँ कल्पना गर्नुहोस्, एउटा इन्टलेक्चुअल स्टुडेन्टसँग हामीले अन्तरङ्ग भलाकुसारी गरेर उनीहरूको धेरै कुराहरू बुझ्ने अवसर हामीले पाएका छौँ नि।
हजुर। हजुर हजुर हजुर।
एकछिन हामीले सोचौँ, हामीले भाँडा माझेका छौँ, पैसाको कुरा छ, तनाव छ, सबै कुरा एउटा ठाउँमा छोडौँ, तर त्यो जेनेरेसनसँग हामी किप इन टच भएर छलफल गरेर कुरा गरेर तिनबाट धेरै कुरा हामीले सिक्ने अवसर पाएका छौँ नि।
हजुर हजुर।
Learning is never ending process. पढ्ने र सिक्ने कुरा
हामीले सेकेन्ड जेनेरेसनसँग साक्षात्कार गरेर सिक्ने अवसर पाएछौँ।
साक्षात भएको छ नि। एकछिन त्यो पेसा, हामीले पेसालाई के सोच्छौँ भने पेसा त इभन हामीले जे गरेका छौँ घरमा त बिहान बेलुकी त भाँडा त माझिरहेको हुन्छ नि, र पनि त्यसलाई सम्मान गर्ने जस्तो यो पनि त्यही हो।
हजुर
र तपाईँको त्यो होस्टेलमा के छ भने हामीले त्यसलाई गरेको दुःख कष्ट सँगसँगै हामी त्यहाँका स्टुडेन्टसँग र तिनलाई दिएको सेवाले एकछिन कल्पना गर्नु, उनीहरू राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा सक्षम र योग्य नागरिक बन्ने एउटा प्लेटफर्म हामीले दिएका छौँ नि। हामीलाई भयो होला नाफा नोक्सान, त्यो तपसिलको कुरा, त्यो हामीले व्यापारको कर्म हो, हामीले व्यापारको कर्मबाट हुने नाफा नोक्सान दोस्रो कुरा हो।
हजुर हजुर हजुर।
तर ती स्टुडेन्टलाई त्यसले जाने नजाने उनको आत्माले त हामीलाई सम्मान के गरिरहेको हुन्छ, हामी त्यहाँ बस्यौँ, दुःख सुख पायौँ, सस्तो महँगो जेसुकै भए पनि हामीले यो यो ठाउँमा कोही नाम निकाल्यौँ, कोही विदेश गयौँ, कोही केही गऱ्यौँ भने एउटा प्लेटफर्म त हामीले दिएका छौँ नि।
हजुर
र त्यो संस्था हाम्रो के हुन्छ भन्दा एउटा आधारभूत संस्था हो।
हजुर हजुर
त्यो संस्थाका सबै महानुभावहरू, सबै संसारका सबै मान्छे सबै एकै त भइँदैन, सबैको विचार सबै कुरा मिल्छ भन्ने छैन। तर सङ्गठित संस्था व्यावसायिक रूपमा किन चाहिन्छ भने भोलि अप्ठ्यारो परेको बेला हामीलाई त्यो छ है भनेर आधारले बाँच्ने, अतासले मर्ने भन्छ नि।
हजुर हजुर हजुर।
हामीसँग छन्, अरू केही नभए पनि केही गर्न नसकिने उपस्थितिको लागि पनि एउटा आधार छ, अतासले मर्ने होइन, आधार छ नि, अरू केही छैन, केही हुँदैन, गर्ने नै केही होइन।
आधारले बाँच्ने, अतासले मर्ने। हजुर हजुर हजुर।
मान्छेले एउटा छ, अब मान्छे त के हुन्छ नि छन् हामीसँग भनेपछि अहिले 50-100 जना हामी होस्टेल व्यवसाय जुट्छौँ है भनेपछि अरू देख्दा के हुन्छ भने होस्टेल व्यवसायको एउटा राम्रो संस्था छ, भोलि अप्ठ्यारो पर्दा यिनी सबै एकजुट हुन्छन् भन्ने सही भएपछि त हाम्रो आफैमा पनि के भन्छ संस्थागत अवस्था त माथि बढ्यो नि त।
छ है भन्ने एउटा। हजुर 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 हजुर
त्यसको लागि संस्था चाहिने हो। त्यसका हरेक सुख दुःख राम्रो नराम्रो कुरामा त हामी सबै नै मिलेर त्यसलाई राम्रो बनाउने, त्यसमा सबैको उत्तिकै योगदान हुन्छ। किन भन्दाखेरि सबैको सहयोग बिना त कोही राम्रो गरे तापनि त्यसको त प्रतिफल त आउन्न। त्यो एउटा सबैको मिक्स कम्बिनेसनको आधारमा हामीले संस्थालाई राम्रो बनाउने कुराको लागि लाग्ने हो होइन। त्यो जति सकिन्छ त्यो राम्रो बनाउन लाग्ने सन्दर्भमा जसको जे जति क्षमता छ नि, जति क्षमताले भ्याउँछ नि त्यही अनुसार सबै हिसाबमा लागेको लागै छौँ। त्यो भित्रको हामी सबै एउटा एउटा पार्ट हो होइन। देख्दा कोही कसको कोही कसको देखिन सक्छ, तर त्यसले के हुन्छ भने बाहिर समाजमा इमेज अहिले पनि त होस्टेल एसोसिएसनप्रति समाजको राम्रो इमेज छ नि।
हजुर
अब व्यवसायको बिचमा केही व्यवसायले राम्रो नराम्रो गर्दा केही अर्का मान्छेले हेर्ने दृष्टिकोणमा फरक होला, तर संस्थागत रहँदा यत्रो संस्था त भएको छ है, संस्थागत छ है, संस्था छ है भन्ने कुरा त आफै होइन नि।
हजुर हजुर
त्यसको लागि त धेरै अग्रजहरूले जन्माउनु भयो, हुर्काउनु भयो, सङ्कट बेहोर्नु भयो होइन। सङ्कट त धेरै सङ्कट हजार ठक्कर बेहोर्दै बेहोर्दै यहाँसम्म आएको छ नि त होइन।
हजुर हजुर। त्यो जोगाउनलाई हजुरको पनि एकदमै महत्त्वपूर्ण भूमिका छ होइन?
ठिक छ, हामी सबै मिलेर फेरि अहिले पनि हेर्नुहोस् न, सबै अरू व्यवसायसँग नि कहिलेकाहीँ कुरा आउँदाखेरि व्यवसायको मर्ममा हामी एक छौँ, तर हामीमा के छैन भने हामीभित्र भएको के के कुराको इगो अनि के के कुराको कारणले हामी के छौँ भने ओहो हामी त यही मात्रै हो कि भन्ने छ नि, त्यसले चाहिँ हामीलाई बिगारिरहेको छ।
हजुर। अब एउटा हुन्छ नि, सुरुमै नेता भएर, पर्यटन व्यवसायी भएर, होस्टेल व्यवसायी भएर, चिया व्यवसायीसम्म आइपुग्दाखेरि चाहिँ एउटा व्यवसायमा सफल हुनलाई आवश्यक पर्ने गुणहरू चाहिँ के होलान् जस्तो लाग्छ हजुरलाई?
ठिक कुरा गर्नु हो। अब व्यवसाय चाहिँ अलि लङ लास्टिङ हुनलाई, त्यसलाई दिगोपन दिनलाई मेजर दुई तिनवटा कुराहरूले असर गर्छ।
हजुर।
एउटा पहिलो कुरा त्यसलाई निरन्तरता दिनु पर्यो, एकदमै निरन्तरता, सुख दुःख गाह्रो साह्रोमा।
हजुर हजुर
अनि त्यसले दिने सेवाको हो या वस्तु हो, त्यसमा गुणस्तरीयता त्यसलाई एउटा राम्रो हुनु पर्यो।
हजुर हजुर
जस्तो हामीले होस्टेल गर्छौँ भने स्टुडेन्टलाई राम्रो सेवा दिनु पर्यो, पर्यटन हो भने कस्टमरलाई राम्रो सेवा दिनु पर्यो, चिया हो भने समय र परिस्थिति अनुसारको परिमार्जनसहित होइन ग्राहकको रुचिलाई र सन्तुष्टिलाई ध्यान दिएर त्यसलाई निरन्तर त्यसलाई एउटा प्रकारको परिमार्जनसहित अगाडि बढ्नु पर्यो।
हजुर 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 हजुर
अनि अर्को कुरा इमान्दारपूर्वक यत्न प्रयत्न गर्नु पर्यो होइन।
हजुर
अनि इमान्दारपूर्वक प्रयत्न गरिरहँदाखेरि, दुःख कष्ट गरिरहँदाखेरि अब बाहिरबाट अरूबाट हेर्दाखेरि पनि के हुन्छ भने कहीँ न कहीँ त्यसको एउटा बहाव उसले पनि त्यसले चाहिँ हुन्छ। संसारमा के हुन्छ भन्नुहुन्छ भने संसारमा सबै व्यक्ति सफल एकैचोटि भएका होइनन्, जिरोबाटै सुरु गर्दै गर्दै भएको हो।
हजुर।
र तपाईँ के मान्नुहोस् भने जब जब सफलताको करिब करिब नजिक हुन्छ त्यो बेला सबै कुरा भत्ताभुङ्ग बिग्रिरहेको हुन्छ अनि अप्ठ्यारो परिरहेको हुन्छ। अनि त्यो बेलामा मान्छे हार खान्छ, हताश खान्छ, समस्या मान्छ, पीडा मान्छ, अब सकिँदैन भन्छ, अब हारिन्छ भन्छ, अब योबाट पार लागिँदैन भन्छ, अनि त्यसपछि त्यो मान्छे छोड्छ। तर सफलता नजिक भइरहेको हुन्छ, त्यो हामीले चाहिँ बुझ्न सकिरहेको हुन्नौँ।
हजुर। हो।
तर नियमित इमान्दारपूर्वक प्रयत्न गर्ने हो होइन। त्यस पछाडि त सामान्यतया सफलताको पनि मानक हुन्छ।
हजुर।
केलाई सफलता भने मैले यहाँलाई सुरुमा अनुरोध गरेँ, सफलतालाई पैसामा मात्रै तुलना गर्ने हो कि ग्राहकलाई दिएको सन्तुष्टिले मात्रै तुलना गर्ने हो कि या आफूलाई सामान्यतया दैनिक गुजारो टरेको छ भनेर तुलना गर्ने हो कि या के हो?
हजुर, हजुर।
यी सबै धेरै मानकमध्ये सामान्यतया हेर्न किन तपाईँलाई एउटा सामान्य जीवनशैली निर्वाह गर्नको लागि सामान्यतया पुगेको छ भने त्यसलाई पनि सन्तुष्टि मान्दा हुन्छ। किन भन्नुहुन्छ भने यदि परम्परागत रूपमा हाम्रो बाबुबाजेले हामीलाई गरेको दुःख त हामी सन्चसँग सुख साथ बसेर खान नपुग्दियौँ भनेर गरे हो नि, हामीलाई दुःख नपाओस् भनेर गरे हो नि।
हजुर, हजुर, हजुर। हजुर।
पक्कै हजुरले पनि कल्पना गर्नुहोस्, हामीले पनि कल्पना, अब हामी पछाडि सन्ततिलाई दुःख नदिने हाम्रो प्रयत्न हो नि खास, तर त्यो त होइन, फेरि गर्नै पर्छ।
हजुर, हजुर। हजुर, गर्नुपर्छ।
त्यसो भएर सफलताको मानक या केमा तुलना गर्ने भन्ने कुरा हुन्छ। त्यसो भएर सामान्यतया सामान्य शिक्षा स्वास्थ्यलाई सामान्य पुग्ने अवस्था भयो भने त्यसैलाई सामान्य सफलताको मानक मानिन्छ नि। अहिले हामी अस्पताल जाँदा बच्चालाई फी तिर्दा हामीसँग पुग्यो भने त्यसलाई ठिकै छ नि त, चल्या भन्ने चाहिँ हाम्रो अहिले परम्परा छ नि। त्यसो भएर त्यसलाई मान्नुपर्ने हो होइन।
हजुर, हजुर।
त्यसो भएर सामान्यतया के रहेछ भन्नुहुन्छ भने अहिले हामी नेपालको समग्र साना व्यवसायको बिचमा समस्या छ, सन्तुष्टि धेरै कम छ।
हजुर।
फेरि सन्तुष्टि लिएर पनि हुँदैन, सन्तुष्टि भएपछि सिद्धिहाल्छ, फेरि अगाडि बढ्ने प्रयत्न गर्न सकिँदैन।
हजुर, हजुर।
त्यसो भएर निरन्तर रूपमा मिहिनेत गरौँ, राम्रोको लागि त्यसको बारेमा सोचौँ र राम्रो सेवा सुविधाहरू ग्राहकसम्म पस्क्यो भने पक्कै पनि प्रत्येक स्टेप बाई स्टेप अगाडि बढ्न सकिन्छ जस्तो मलाई लाग्छ।
भनेपछि चिया सागरको एउटा सफलताको मेन सूत्र चाहिँ पैसाभन्दा पनि ग्राहकको सन्तुष्टि, स्वास्थ्यलाई लिनुभएको छ, त्यसरी बुझ्दा।
अब हामी के छ, हामी कम्पनी हो, हामी तिनजना छौँ, एकदमै मिठो कोअर्डिनेसन छ,
हजुर। हजुर। हजुर।
एकअर्काप्रति ठुलो अन्तर विश्वास छ। सायद हामी अलग हो भन्ने नै छैन, अलग हो भन्ने नै छैन कि, किनभने बिजनेस आजको लागि मात्रै नभएर भोलिको लागि गर्ने हो, अहिलेको लागि नत्र सिस्टमले भोलिसम्म गर्ने, हामी पछाडिको सन्ततिले नै गर्ने हो।
हजुर। हजुर, हजुर। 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 हजुर।
त्यो लागिरहँदा केही एउटा सन्तुष्टि मिलेको छ भने कस्टमर आएर कहिले भन्नुहुन्छ यो सुधार गर्नु पर्यो, कहिले यसो भयो भन्नुहुन्छ, कहिले खुसी हुनुहुन्छ, ओहो यस्तो गर्नु आज हामी यस्तो बस्न पाइयो भन्नुहुन्छ। त्यसले पनि के हुँदो रहेछ भने हामीले जे गरिरहेछौँ त्यसलाई नराम्रो गरेका छैनौँ भन्ने लाग्छ। र त्यो कस्टमरहरू खुसी भएको, कस्टमरले दिएको फिडब्याकबाट नै हामीलाई अगाडि बढ्ने प्रेरणा मिलेको छ। त्यसले एउटा के रहेछ भन्नुहुन्छ भने तपाईँलाई चाहेर पनि नचाहेर पनि अहिले बाहिर स्पेसमा बसेर एउटा प्लानिङ गर्न, छलफल गर्न, सबै कुरालाई एउटा स्पोर्ट चाहियो होइन।
हजुर।
त्यो स्पोर्ट्सको कारणले के हुन्छ भन्दा मान्छेलाई चियाको लागि तल्लाई मात्रै आउने होइन, त्यो आफ्नो एउटा काम, कुरा, छलफल, भेटघाटको लागि पनि कुनै न कुनै ठाउँ त चाहियो।
त्यो मिटिङ, भेटघाट। हजुर। हजुर।
त्यसमध्ये अब ठिक छ नि त, अलिक सस्तो पनि हामीले चिया खाएर बसौँ भनेर अब आउने कुरा हो। त्यसको हिसाबले मेन कुरा टिम स्पिरिट अनि वातावरण अनि त्यसको इन्भाइरोमेन्टल सबै कुराले नै के गर्दो रहेछ भने बिजनेसलाई धेरै कुरामा छुँदो रहेछ।
हजुर। हजुर। अब हजुरले भनिहाल्नुभयो हामी तिनजना छौँ भनेर, अनि हजुरले यो एउटा नेतृत्व, टिम म्यानेजमेन्ट अनि समय व्यवस्थापन गाह्रो होला, कसरी गरिरहनु भएको छ है?
होइन, ठिक छ एकदम। यो बडो रमाइलो छ। बाहिरबाट हामीलाई कस्तो छ भने
धेरै कुरामा पनि फेरि इङ्गेज हुनुहुन्छ नि त हजुर, उता होस्टेल व्यवसाय, होटल व्यवसाय अनि सामाजिक कार्य होइन, अनि त्यसपछि गएर अब यो हजुरहरूको त्यो 4-5 वटा शाखा, अनि त्यसको लागि समय व्यवस्थापन, अनि फेरि टिममा पनि त अब पार्टनरसिप भनिसकेपछि त्यसलाई व्यवस्थापन होइन, कर्मचारी व्यवस्थापन, त्यो सबै कुराहरूलाई।
हो हो, सामाजिक हो हो हो। हो, एकदमै अप्ठ्यारो पनि छ। फेरि सजिलो पनि के छ भने हाम्रो 7वटा संस्था छन् अहिले टोटल।
7वटा।
7वटा संस्थालाई हामी ह्यान्डलिङ एकदमै फ्लुएन्टली गरिरहेको छौँ। कसरी भन्दा हाम्रो सिस्टममा सबै कुरा एकदमै कसैले कसैलाई काम गरेको जस्तो महसुस नहुने, काम त गरिरहेछौँ, काम त दुःख गरिरहेछौँ, बिहानदेखि बेलुकीसम्म हामी एकदमै म्याक्सिमम् मिहिनेत गरेका छौँ, तर त्यो मिहिनेत कसरी गरिरहेको छौँ भन्दा आत्मसन्तुष्टि खुसी साथ गरिरहेछौँ होइन।
हजुर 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 हजुर।
त्यो
काममा जस इन्जोय गरिरहनु भएको छ भन्नु भने।
इन्जोय काम हो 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 हजुरले एकदम एक्ज्याक्टली शब्द प्रयोग गर्नु, कामप्रति हाम्रो इन्जोयमेन्ट खुसी साथ हामीले त्यसलाई रमाएर काम गरिरहेछौँ।
हजुर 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 हजुर
त्यो काम गर्ने स्पिरिट पनि मिलेको छ होइन।
हजुर हजुर हजुर।
अनि त्यसले के भएको छ भन्नुहुन्छ भने हामीलाई एउटा थप उत्प्रेरणा पनि मिलेको छ। फेरि हामीले, मैले अहिले नै उल्लेख गरेँ, हामीले जोइन्टली काम गर्दा हामी हाम्रो नजिकको सर्कलले पनि हामीसँग कुरा गर्नुहुन्छ कि तपाईँ कसरी मिल्नु भएको छ, कस्तो राम्रो छ है भन्नुहुन्छ।
त्यही त। हजुर हजुर
अनि मैले क्वेसन गर्छु कि नमिल्नुको कारण के हुन्छ भन्दा आफू हुन्छ, मैले अरूलाई देख्दिनँ कि। जस्तो कुनै कुरा संस्थाको कमजोरी ममा भयो भने मैले अर्काको कमजोरी हेर्ने हो नि।
हजुर हजुर।
म आफू ठिक र आफूले राम्रोसँग टिमलाई कोअपरेट गरेर टिमप्रति इमान्दार निष्ठा भएर बिजनेसप्रति वफादार भएर लागियो भने मैले अर्कोलाई क्वेसन गर्नु परेन नि त।
परेन हो।
पहिला आफू आफै आफू होइन, इमान्दार आफूलाई हुने हो कि म हजुरलाई हुने होइन, म अर्कोलाई हुने होइन, आफू इमान्दार आफ्नो लागि हुनु हो।
सबैभन्दा मेन चाहिँ आफै इमान्दार हुनु पर्यो। हजुर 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 हजुर। आफू खराब भएर अरूमा इमान्दारिता खोजेर बिग्रिने।
हो, हामी नेपाली बिग्रेको के हो भने आफू जे पनि गर्ने, अरूको बारेमा मात्रै टिका टिप्पणी गर्ने, क्वेसन गर्ने, अनावश्यक कुरा गर्ने होइन।
हजुर हजुर
अब हामी झन्डै झन्डै 10-12 वर्ष भयो जोइन्टली नै धेरै काम गरेको होइन।
हजुर
जोइन्टली 10-12 वर्ष काम गर्ने सन्दर्भमा हाम्रो नजिकको साथीहरूले भन्नुहुन्छ, अनि उहाँलाई मैले पनि भन्छु होइन, उहाँहरू हामीहरू म पनि अरू अरू बिजनेसमा छुट्टा छुट्टै हुँदाखेरि पनि राम्रो नराम्रो बिहोरियो होइन, त्यसबाट सिकियो नि त।
हजुर
हामीले कन्सेप्ट के छ भने जहिले पनि अरूको बारेमा क्रिटिसिजम गर्ने, गाली गर्ने, उसको नराम्रो मात्रै देख्ने, म भित्रको नराम्रो नहेर्ने होइन। आफूले आफूलाई पहिला जजमेन्ट नगरिकन अर्कालाई हामीले जजमेन्ट गर्ने जुन परिपाटी छ नि हामी नेपाली, त्यस कारणले कोलिसन एउटा संयुक्त व्यापार असफल भएको क्या नेपालमा।
हजुर
संसारभरि त तपाईँ जोइन्ट जुनसुकै देशमा हेर्नुभयो भने सफल बिजनेस त पार्टनरसिप एउटा कम्बाइन्ड बिजनेस नै भएको छ।
हजुर हजुर।
अहिले कर्पोरेट पनि त कम्बाइन्ड त हो नि होइन।
सबैले आफ्नो आफ्नो भूमिका इमान्दार भएर निर्वाह गर्नु पर्यो।
अब तपाईँले अहिले ब्याङ्कमा राखेको पैसा कसैको कसैको ब्याङ्कमा राख्नुभएको, विश्वासमा राख्नुभएको त हो नि।
हजुर हो हो।
तर त्यो ब्याङ्कमा त धेरै छ नि, तपाईँ सेयरवाला भए तपाईँ नि हो होइन ल भन्नु, तर सिस्टममा गएको छ नि।
हजुर हजुर हो।
अब हामी त के छ भने हिजो तपाईँले 100 रुपियाँ मैले 100 रुपियाँ लगानी गरौँ, कहाँ कसले 100 रुपियाँ झिक्छ भन्ने कुराको पिरको व्यवसाय थियो नि त।
हजुर हजुर हजुर
तर अहिले त्यो सिस्टममा गएको छ, विधिमा गएको छ र सफल हुनु आफू पहिला इमान्दार हुनु हो, आफू राम्रो हुनु हो।
हजुर
आफू राम्रो भएपछि अर्को स्वतः राम्रो हुन बाध्य हुन्छ। किन बाध्य हुन्छ भने तपाईँको संसारमा तपाईँको सफल मान्छेहरूको बायोग्राफी हामीले पढ्यौँ भने, या पनि अध्ययनशील मान्छे हो, तीभित्रको सत्वले के बताउँछ भने त्यो मान्छेभित्रको खुबीले आफैलाई परिमार्जन गरेको हुन्छ नि त।
हजुर हजुर हजुर
सबैभन्दा अप्ठ्यारो के हुन्छ, आफूलाई परिमार्जन गर्नु नि।
हजुर
हामीले अरूलाई सल्लाह दिन, सुझाव दिन, राम्रो बन है भन्न, राम्रो गर है भन्न जति सजिलो छ, त्यो टेक्निकली आफू राम्रो हुन गाह्रो छ नि।
हजुर एकदम।
गम्भीर क्वेसन यहाँ छ नि, आफू राम्रो हुन, आफूले राम्रो गर्न बहुत अप्ठ्यारो छ नि।
हो हजुर एकदम एकदम
त्यसो हामी अरूलाई सबै कुरा दिएर आउँछ, why not हामी किन हुन सकिरहेको हुन्नौँ होइन।
एकदम।
त्यसो भएर पहिलो कुरा त आफू नै हो, त्यसपछि अरू स्वत हुने कुरा हुन्छ। त्यसो भएर एउटै फ्यामिली बराबर छौँ हाम्रो।
कस्तो एकदम। हजुर हजुर, कस्तो एकदम हजुर, हरेक कुरामा मलाई एकदमै राम्रो लाग्यो। अब कुरा त धेरै गर्न मन थियो, के गर्नु अब फेरि त्यही हो, समय व्यवस्थापन होइन।
हो,
अब यो कोही युवाहरू जस्तै हुन्छ नि, केही पुँजी कम छ अनि उहाँहरू कुनै व्यवसायमा आउन चाहिरहनु भएको छ भनी हजुर के सल्लाह दिन चाहनुहुन्छ उहाँहरूलाई?
यस्तो छ, बिजनेस त तपाईँलाई मैले भनेँ नि, हामीले गरेको, हामी आफैले मेहनत गरेर भाँडा माझेको बिजनेस हो नि।
हजुर
रियलमा भन्दा जेसुकै गरे पनि अलिअलि परिमार्जनसहित फरक ढङ्गले गर्नु पऱ्यो। हाम्रो अहिले कन्सेप्टले के छ भने हामी पढे मास्टर हुने, सानो पसलै गर्ने, अरूको राम्रो चलिरहेको बिजनेस देख्यौँ त्यही गरिहाल्न पाए हुँदो भन्ने छ। त्यो होइन, आफूभित्र भएको जुन क्षमता छ, सिप छ, त्यसलाई मेहनत गरेर अलि फरक ढङ्गले नयाँ कुरा दिन्छु भन्ने भने के हुन्छ भने नयाँ कुरा त्यहीभित्र दिन्छु।
हजुर। भन्यो भने नेपालमा सम्भावना छ।
होइन, नेपालमा होइन, संसारभरि नै सम्भावना छ। एकछिन कल्पना गर्नुहोस्, संसारका सम्पन्न राष्ट्र पनि हिजो त हामी जस्तै त थिए नि।
हजुर। हजुर।
उसले एउटा सिस्टम बनाए, विधि बनाए। इभन त्यही चाइनाको कुरा गर्नुहोस् न, कोरोनामा हामी घरमा बसेर पुरानो कमाइ खाएर बस्यौँ।
हजुर।
चाइनाले त्यो बेलामा पनि यहाँको संसारभरि के के आवश्यकता पर्छ भने उत्पादन कार्यमा लगाएर घर घर प्याकिङ खुवाएर धनी भयो। हेर्नुहोस् भनेको उसको ट्रिकले, बुद्धिले, क्षमताले।
व्यवसाय गर्दै गर्दाखेरि अब फरक ढङ्गले होइन।
तपाईँ जेसुकै गर्नुहोस्, तपाईँ 50,000ले गर्नुहोस्, 1 लाखले गर्नुहोस् या 10,000ले गर्नुहोस् या जिरो पैसाबाट गर्नुहोस्, तर तपाईँ इमान्दारपूर्वक मिहिनेत गर्ने, त्यसलाई अलिक प्रोडक्टिभिटी राम्रो प्रकारले गर्ने, जुनसुकै जेसुकै गरे पनि हुन्छ। जस्तो मान्नुहोस् न, इन्डियाबाट यहाँ आएको मान्छे नेपाल आएर कैयौँ मिहिनेत गरेर कैयौँ धेरै पैसा कमाएर हामी कैयौँ पैसा साटिदिन्छौँ कि आइसी पैसा देख्दा बिजनेस केही भयो होला जस्तो देखिन, तर मिहिनेत गरेर आउँछ निष्ठापूर्वक। त्यसो भए हामी नेपालीले मेहनत र निष्ठापूर्वक जुनसुकै काम, यो सानो यो ठुलो भन्ने नै छैन, जुनसुकै काम पनि निष्ठापूर्वक काम गऱ्यो भने सफल हुन सकिन्छ। त्यो सबै कुराको वातावरण यदि राज्यले राम्रो बनाएर यी सबैलाई प्रमोट गरेर देशलाई नयाँ ठाउँमा लाउनलाई त आखिर मेहनत त गर्नु पर्यो नि।
हजुर, हजुर,
मेहनत गरेर राज्यका सबै अवयवले मेहनत गरेर राज्यले त्यसको एउटा सेक्युरिटी दिएर हामी सबैले मेहनत गर्दा न राज्य अगाडि जाँदा त राज्य धनी भयो भने हामी राम्रो हुन्थ्यो। अहिले नेपालमा त उल्टो भएको छ कि राज्य धनी छैन, व्यक्ति व्यक्ति धनी छन् होइन।
हजुर, हजुर, हजुर,
राज्य धनी हुँदा के हुन्छ, राज्यबाट हामीले सुविधा पाउँथ्यौँ नि, हामीले बच्चा बच्ची पढाउने स्कुलको फी तिर्न नपर्ने, हस्पिटल जाँदा ग्यारेन्टी एस्योर रोगको उपचार हुन पर्ने, अन्त हामीभन्दा कम मेहनत गरे हुन्थ्यो नि।
हजुर, हजुर, हजुर। अब व्यक्तिको प्राइभेट सम्पत्ति दिने कुरा भएन।
सम्पत्ति हो। त्यो हिसाबले यो चाहिँ यस्तो छ।
हजुर,
र नेपालमा एउटा आशा सम्भावना के छ भने, एउटा प्लस पोइन्ट के छ भने नि सिस्टर, यदि नेपालमै हामी बसेका थियौँ हामी नि विदेश जान सकिन्थ्यो, तर धेरै नेपालीहरूसँग विदेशीहरूसँग अन्तरङ्ग बसेर एक प्रकारको बस्न एउटा वातावरण त बनेको छ नि।
हजुर, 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 हजुर,
यो पनि एउटा राम्रो कुरा हो। हामी त कहीँ गएर केही केही कुरा गरिरहेको हुन्थ्यौँ होला नि। एकछिन कल्पना गर्नुहोस्, यहाँहरूसँग विभिन्न संस्थाहरूसँग जोडिएर सामाजिकदेखि व्यवहारिकदेखि व्यावसायिकदेखि जेसुकै भए पनि जोडिने अवसर त के त नेपालीपनले दिएको त हो नि, होइन?
हजुर, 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 हजुर,
ल भन्नुहोस् त, अब त्यो नेपालीपनले दिनलाई त यहीँ रहनु पऱ्यो, यहीँ गर्नु पऱ्यो।
हजुर।
फेरि नेपाललाई राम्रो बनाउन सकियो भने त विश्वलाई चिनाउन सकिने त धेरै प्रकारको स्रोत त हामीसँग छ। यसको युटिलाइज हामीले गर्न सकिरहेको छैनौँ कि हामीले के गरिरहेछौँ भने गाली गरिरहेछौँ, नेगेटिभिटी छ हाम्रो दिमागभित्र, सबै कुरामा के छ भने असम्भव छ, हुँदैन, नेगेटिभ छ, कसैले गर्दैनन्, यो गर्न पनि सकिँदैन भन्ने छ नि त।
केही छँदै छैन भन्ने भयो। हजुर,
त्यो भाष्यलाई हामीले अब चेन्ज गरेर नेपालमा छ त ल मानौँ न, हामीले एकछिन कल्पना गर्नुहोस्, चियाको भाँडा माझेर परिवार त पालेका छौँ नि होइन, बच्चाको थाल धोएर बिहान बेलुकी त खाएका छौँ, अथवा ऋण होला अथवा नोक्सान होला, हामीलाई पसलेले यो होस्टेल छ है भनेर त दिएको छ नि, छ नि।
चिर्नुपर्छ। हजुर, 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 हजुर। 1,50,000को तोहफा त आएको छ।
एकछिन कल्पना गर्नु, त्योभन्दा जिरो हो भने, त्योभन्दा केही पनि छैन, मानव केशवको केही छैन होइन, सपना सिस्टरको केही छैन भनौँ भने त कसैले एक रुपियाँ पताउन्न नि होइन।
हजुर, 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 हजुर,
त्यसो भएर हामी नेपालमा केही सानो तिनो जिन जिन गरे तापनि सबैले आफ्नो आफ्नो ढङ्गले इमान्दारपूर्वक गर्ने।
हजुर,
अब राज्यले नयाँ नीति बनाएर यो व्यवसायको सुरक्षाको र विस्तारको लागि आवश्यक प्रवर्धनको लागि एउटा योजना राम्रो बनायो भने नेपालमा यत्रो प्रकृति सम्पदा छ, हेर्नुहोस्, जहाँ जाउँ स्वर्ग छ होइन, विदेशीले यहाँ आएर स्वर्गलाई पैसा तिरेर युज गरिरहेछ होइन, नेपालमा स्वर्ग जस्तो छ नि संसारको लागि त।
हजुर, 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 हजुर,
अब हामीले के छ भने हामीले यत्रो भएको स्रोत साधन र रिसोर्सहरूलाई प्रयोग गर्न नसकेर के गरिरहेछौँ भन्दाखेरि हामी अरू देशमा गएर 10 घन्टा 12 घन्टा मिहिनेत गर्छौँ, नेपालमा 2 घन्टा पनि हामी मिहिनेत गर्दैनौँ, दुःख गर्दैनौँ होइन, हामी गाली मात्रै गर्छौँ होइन।
हजुर, हजुर, हजुर। कस्तुरीले आफ्नो गन्ध थाहा नपाएको जस्तो भएको छ हामी नेपालीहरूलाई है, त्यो सकेको छैनौँ हामीले।
हो डेफिनेटली हो।
हुन्छ, ठिक छ। अब हजुरसँगको बसाइबाट मैले धेरै कुराहरू, एकदमै ज्ञानगुणका कुराहरू, व्यावसायिक चुनौती, सफलता, धेरै कुराहरू मैले सिकेँ। अनि आशा छ अब हाम्रो श्रोता दर्शकहरूले पनि धेरै कुराहरू, अझ विशेष गरी जो कम पुँजीमा व्यवसायमा होमिन चाहिरहनु भएको छ उहाँहरूको लागि पक्कै पनि यो प्रेरणा बन्नेछ भन्ने आश गर्छु। अब अन्त्यमा चाहिँ चिया सागरतिरै फर्केँ। चिया सागर अब चिया घर हुँदै बानेश्वरको चिया सागर किर्तिपुरको चिया सागर, वसुन्धराको चिया सागर हुँदै अब ग्राहकको पैसाभन्दा पनि ग्राहकको सन्तुष्टि र स्वास्थ्यमा ध्यान राख्दै परिमार्जित हुँदै चिया सागर अब अन्य कति सहरहरूमा फैलिँदै देश विदेश सबैतिर फैलियोस् भनेर म हजुरलाई शुभकामना दिन्छु। साथै चिया सागरको बारेमा अलिकति हजुरले चिया सागरमै किन आउने त?
यति खुसी लाग्छ कि हामीले सुरुवात गर्दा थोरै थियो काठमाडौँमा परम्परागत शैलीका।
हजुर, त्यो त प्रेरणाको स्रोत नै हो हजुरहरू है। चिया सागर चाहिँ प्रेरणाको स्रोत हो। अहिले कति 20-22 वर्षका युवाहरूले यति राम्रो तरिकाले चियाको जुनसुकै नाम राखेर पनि एउटा चिया पस्किराख्नु भएको छ, त्यो त अत्यन्तै हुन्छ नि, अत्यन्तै खुसीको कुरा हो। त्यो हजुर प्रेरणा हो।
अनि हामी बानेश्वरमा सुरु गरिसके पश्चात धेरै महानुभावहरूसँग त्यहाँ नि छलफल भयो, धेरै आउनुभयो, कसरी गर्ने के गर्ने भन्ने कुरा भयो। र अहिले मलाई कहाँनिर गर्व र खुसी लाग्छ भने संसारमा बिजनेस गरेर सिद्धिने चिज होइन, बिजनेस त अपग्रेड हुँदै हुँदै जाने हो। फेरि कम्पिटिसन सकेसम्म बढी हुँदाखेरि नै त्यसले धेरै कुराहरू चुनौतीलाई सामना गरेर परिमार्जन गर्न सकिन्छ।
हजुर हजुर
र अहिले काठमाडौँमा म्याक्सिमम् चिया पसलहरू परिमार्जन भएको छ।
हजुर
भनेको हामी कल्चरमा जुन हामीले चिया पिउने परम्परा थियो नि, त्यो परम्परा सँगसँगै चियालाई पस्कने विधि पनि चेन्ज भएको छ। त्यो विधि चेन्ज हुने कुराले के गर्छ त भन्दाखेरि एकदम राम्रो भूमिका खेल्छ।
हजुर हजुर
त्यो कुरामा हाम्रो पनि के थोरै धेरै के योगदान भयो भने हामीले अत्यन्तै रिस्क लिएर एउटा चिया पसलमा 60-70 लाख करोडौँको लगानी गर्ने भन्ने कुरा मान्छे कल्पनाभन्दा बाहिरको कुरा हुन्छ होइन।
हजुर
हामीले त ठुलो रिस्क लियौँ, त्यो ठुलो रिस्क लिए पछाडि अहिले धेरै परिमार्जन चाहिँ सबै आउनुभएको छ।
हजुर
यो एउटा सकारात्मक पक्ष कहाँनिर भने त्यसले अब हरेक चियाका पारखीहरूले परिमार्जन सहितको सुविधा सम्पन्न सहितको राम्रो चिया पसलहरूको सहितको खोजीमा अब ग्राहकहरू आउने कुरा भयो।
हो हजुर
त्यसले गर्दाखेरि के हुन्छ भन्दाखेरि तपाईँको बिजनेसमा पनि एक प्रकारले भाव बढेको छ होइन।
हजुर
अहिले सेकेन्ड चरणमा चियाको राम्रो प्रकारको व्यवसाय छ, सबैतिर छ, सबै गुणहरू राम्रो पनि छ।
हजुर हजुर हजुर
त्यसले त्यस सँगसँगै अब हाम्रो प्लस हाम्रो चिया सागरको दुईवटा कुरा हो मेजर चाहिँ। हामी पहिलो कुरो त हामीले घरमा जसरी चिया खाएका छौँ त्यसरी नै चिया खुवाउने हो।
हजुर
अनि प्लस त्योभित्र प्रयोग गर्ने सबै कुराको चियाका जुन चिजहरू छन् तिनी शुद्ध गुणस्तरीय हामीले वस्तु प्रयोग गर्छौँ मेजर। अनि अर्को कुरा वातावरण, तपाईँलाई त्यहाँ आएर बसिसकेर चिया खाइसकेर त्यहाँ बसेर तपाईँले कुरा गरिसके पछाडि मलाई यस्तो ठाउँमा आएर बसेँ भन्ने कुराको महसुस नहोस्। एक प्रकारले सन्तुष्टिसहित चियाको स्वाद र वातावरणीय अनुकूलताको सम्मिश्रणसहित हामीले परम्परागत चियाको कल्चरलाई एउटै ठाउँमा दिनको लागि स्थापित गरेको चिया सागर हो।
हजुर
पक्कै पनि आम जनसमुदायले एकपटक हाम्रा सबै चारवटै आउटलेटहरूमा भिजिट गर्न, त्यहाँको चियाको स्वाद लिएर अनि त्यसबाट हामीलाई दिने फिडब्याकले हामीलाई थप अगाडि बढ्ने उत्प्रेरणा पनि प्रेरणा पनि मिल्नेछ।
हजुर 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 हजुर
हामी पनि सिक्ने नै फेजमा छौँ, यसलाई सङ्घर्षकै फेजमा छौँ। हामी पूर्ण भयौँ भन्ने छैन, हामीले धेरै राम्रो गरेका छौँ त्यो पनि छैन। हामी राम्रो गर्ने अत्यन्तै प्रयत्नमा छौँ, नराम्रो गर्ने सोचेका छन्, राम्रो गर्ने प्रयत्नका बिचका नराम्रो पक्षहरूलाई कमजोरीलाई हटाउँदै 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 परिमार्जन गर्दै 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 लिएर आम उपभोक्ता आम चिया पारेको बिचमा एउटा सफल एउटा चियाको थलो, एउटा ठाउँ र त्यहाँ गइसकेपछि चिया खाइसकेपछि सन्तुष्टि, त्यहाँको वातावरणले उहाँहरूलाई पार्ने प्रभाव र उहाँहरूभित्रबाट सिर्जित हुने खुसीको हामी चिया सागर सदैव पर्खाइमा छ।
हजुर हजुर हजुर
र जुन यहाँले जुन यो च्यानल मार्फत हाम्रा सुख दुःखका कुराहरू राख्ने एउटा थलो, गाउँघरको चौतारी, एउटा आफ्ना कुराहरू राख्ने बिसाउने चौतारीको रूपमा यहाँले हामीलाई कुरा राख्ने अवसर दिनुभयो।
हजुर हजुर।
चिया सागरको परिवारको तर्फबाट यहाँहरूलाई सफलताको र यो अवसरको लागि धेरै धेरै धन्यवाद छ।
हस्, हजुरलाई पनि धन्यवाद, आफ्नो यस्तो व्यस्त समयलाई व्यवस्थापन गरेर आइदिनु भयो। साथै हजुरहरू यो हाम्रो चिया सागर परिवारलाई हाम्रो यो ओम हर हर आदिशक्ति च्यानलको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट चिया सागर नेपाली चियाको स्वाद लिएर विश्वको प्रख्यात सहरहरूमा समेत पुगोस् भन्न चाहन्छु।
धन्यवाद, धन्यवाद, धन्यवाद।
शुभकामना।